बिहान भइसक्यो, टाउको माथि घाम आइसक्यो, सुत्या छन् सुत्या छन्। पाक्यो कि के भयो? पाक्न लागेको छ। पाक्यो। बुहारी, बुहारी, ए बुहारी, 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 उठ। किन सुतिरहेको? कतै बिसन्चो त भएन?
बिहान बिहान कति चिच्याउन सकेको, कानै फुट्ने गरेर। मलाई निराको बेलामा बोलेको मन पर्दैन, तपाईँलाई थाहा छैन?
चिया ल्याइदिएकी छु, पिउ न उठेर, उठ।
या कति झ्याउ लाग्ने गरेको। कसले भनेको रातो चिया पकाउन? मलाई मन पर्दैन भने तपाईँलाई थाहा छैन?
2 हप्ता भइसक्यो गाईले दुधै दिएको छैन, त्यसैले कालो चिया बनाएर ल्याइदिएकी। लौ पिउ बुहारी।
एकचोटि भनेर हुँदैन, मलाई कालो चिया मन पर्दैन भनेर। बिहान बिहान कति दिमाग खराब गर्न सकेको, मर्न नसकेको। मलाई गनायो, भुसा तानेर मात्रै बस्ने कि घरको काम पनि गर्ने हो? भान्साको काम तिम्रो बाउ आएर गरिदिन्छ?
अब मैले मेरै घरमा पनि भुसा तान्न नपाउने भए है। मैले तिमीलाई छोरी जस्तै माया गरेर राख्दा पनि किन मुखमा आएको वचन लगाउँछौ बुहारी? नाना भाती भन्छौ, किन यति साह्रै भन्छौ बुहारी?
धेरै मुख फर्काउने न, मैले भनिदिएकी छु, म उठ्दा बित्तिकै भोक लाग्छ, खाना पकाएर राख्ने। अनि अर्को कुरा, दैलामा बसेर भुसा तान्ने न, यदि तान्नै मन छ भने गोठमा गएर तान्ने।
हजुर बाबा।
तिमीलाई थप उपचारको लागि सहर लैजाने सल्लाह गरेका छौँ हामीले।
म जान्न बाबा, म ठिक भइसकेकी छु र होस पनि पुरै आइसकेको छ। आँखा पनि राम्रोसँग देख्न सक्ने भएकी छु।
त्यस्तो भनेर कहाँ हुन्छ? गाउँको उपचारले राम्रो होला जस्तो मलाई लागेको छैन।
फेरि तिम्रो पढाइ पनि त सकिएको छैन। हिजो भर्खर मामाले फोन गरेर भन्नुभएको थियो स्कुल भर्ना गर्न ढिला भइसक्यो अरे।
पढाइ पनि बिगार्न भएन नि छोरी, फेरि तिम्रो उपचार पनि राम्रोसँग गर्न पर्यो।
ठिकै छ बाबा, हजुरहरूले भन्नुहुन्छ भने जान्छु।
आगो त बले रहेछ, बसाल्दिन पर्यो भात। होइन, यो काइला अझैसम्म उठेन, के भएछ त्यसलाई? यतिखेरसम्म त सुत्दैन थियो, कतै बिसन्चो त भएन त्यसलाई? काइला, ए काइला छोरा, किन उठ्दैनस् त? उठ उठ उठ, चाहिँ केही छैन। आमा भन्दै आइपुग्थे यतिखेरसम्म त भान्सामा, कतै बिसन्चो त भएन त्यसलाई? उठाउन जान पर्यो, हेर्न पर्यो। छोरा काइला उठ, यतिखेरसम्म सुतिरहेछ, चकमाथि घाम आइसक्यो, यतिखेरसम्म सुतेछ। ऊ त भाउजू कराएर उहाँ खाला जस्तो गरिछन्, यतिखेरसम्म सुतेछ। उठ उठ उठ। आमाले दुःख पाइने, यसो कामसाम गरिदिउँ सघाइदिउँ छैन, ढलेको सिङको उठाउने होइन। होइन, यो त बिस्तारामै छैन, कहाँ गएछ? ल न, बिहान बिहानै कहाँ गएछ यो?
पिङ्की, किन हतार हतारमा भेट्न बोलायो कि के भएर?
श्याम दाइ, मैले आफूले आफूलाई सम्हाल्नै सकिरहेको छैन। भनम के भनम, नभनम के नै नभनम, म त कस्तो फसादमा परेछु। न त काइलासँग भागेर विवाह नै गर्न सकेको छु, न त आमा बुवालाई सम्झाउन।
के भन्दैछौ पिङ्की? मैले त कुरै बुझेन नि।
बाबा आमाले मेरो उपचार गर्न र मलाई पढाउन सहर पठाउने रे श्याम दाइ। भन्नुहोस् त अब म के गरौँ?
मैले त के भन्नु र पिङ्की, फेरि बोली पासो पो हुने हो कि?
काइलाले मलाई मृत्युको मुखबाट बचाउनु भएको छ। उहाँलाई एक्लै छोडेर म कहाँ जान सक्छु र? जे पर्छ पर्छ, म त काइलासँग विवाह गरेर काइलाकै घर जान्छु।
यति छिटो यस्तो निर्णय लिनु राम्रो होइन पिङ्की। फेरि तिमीहरूको सम्बन्ध तिम्रा बाबुआमाले मात्र होइन, गाउँ समाजले पनि स्वीकारेको छैन। त्यसैले छोटो र मोटो बुद्धि नगर। यो तिम्रो पढ्ने लेख्ने समय हो, भविष्यको बारेमा सोच। पढेर लेखेर भ्याएर पछि बिहे गरे पनि त भइहाल्छ नि। बरु मैले काइलालाई भेटाइदिन्छु, के सम्झाउनु बुझाउनु पर्ने हो तिमी आफै कुरा गर। काइला, ओइ काइला, काइला,
हजुर श्याम दाइ, किन अरू श्याम दाइ?
यहाँ त आइज न यहाँ।
गामतिर जाने काम छ म गामतिर जान्छु।
आइज आइज, यहाँ एकचोटि आइज त, काम छ तेरो।
किन बोलाएको फेरि? के काम छ श्याम दाइ?
यहाँ आइज त।
किन श्याम दाइ? त्यहीबाट भनेको भए पनि त हुन्थ्यो नि।
सुन त, तँलाई पिङ्कीले पर्खेर बसिछिन्, त्यहाँ डाँडामा भेट्न जा अरे।
ए हो र श्याम दाइ, फेरि के काम परेछ पिङ्कुलाई? हिजो मात्र भेट भएको, पिङ्कुले केही त भनिनन्।
पहिला त्यहाँ तल जान भेट्न, जा त पहिला त्यहाँ।
हुन्छ श्याम दाइ, म जान्छु है त।
ल ल छिटो गइहाल।
फेरि पिङ्कुको बाबाआमालाई नभनिदिनु नि फेरि।
ल ल म भनिदिन्छु।
पिङ्कु, पिङ्कु, पिङ्की, पिङ्कु, के भयो? किन रोयो कि? मैले तिम्रो मन दुखायो हो? कतै मेरो आमाले तिमीलाई गाली त गरिनन्? अनि के भयो त? किन रोए कि?
मन दुखाउनु हुन्न नि।
दुखाउँदिन। तिमीले मनको कुरा गर्दा पनि मैले मन दुखाउँछु होला त।
त्यसो भए मेरो शिरमाथि हात राखेर कसम खानुस्।
तिम्रो कसम पिङ्की, भन के कुरा हो? म कसैलाई केही भन्दैन। कुरा के हो?
भोलि पढ्नलाई सहर जाँदैछु, सायद अब 2-3 वर्ष फर्कन्न होला। मामासँग बाबा आमाले फोनमा कुरा गरेको मैले आफै सुनेकी थिएँ। बुवा आमाले धेरै नै कर गर्नुभएको छ। भोलि नै सहर जाँदैछु। काइला आफूले आफूलाई सम्हाल्नु होला।
पिङ्की, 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 आखिर मलाई मेरै औकातमा छाडेर गयो होइन? गरिबको माया चैत मासको हुरीले जस्तै उडाउँछ धनी मान्छेले भन्थे, आखिर हो रहेछ। मेरो एक वचन नसुनेर गयो होइन? आज यो सब गर्नु थियो भने अहिलेसम्म मायाको नाटक गर्नु किन? किन? किन?
ठुली भाउजू, ए ठुली भाउजू,
हजुर काइला बाबु, के भयो?
रक्सी छ भाउजू? एक बोतल रक्सी दिनु न।
काइला बाबु, रक्सी त के, रक्सीको गन्ध आउँदा पनि 12 हात पर भाग्ने मान्छेले आज बिहान बिहानै रक्सी माग्दै आउनुभएको छ। के भयो तपाईँलाई?
सबै चोट सहन सके भाउजू, तर मनमा परेको चोट सहन निकै गाह्रो हुँदो रहेछ। रक्सी छ कि छैन भन्नु न, एक बोतल रक्सी दिनु न भाउजू।
रक्सी छन त छ काइला बाबु, तर मेरो होइन, पल्ला घरे साइलीको हो। बेच्दिन भनेर राखिदिएको, बिना पैसा त दिन मिल्दैन। बरु तपाईँलाई के चोट पर्यो त्यो चाहिँ भन्नु न।
आज मलाई सामान रक्सी खानु बनाएको छ क्या भाउजू, रक्सी दिनु न।
ल ठिक छ काइला बाबु, मैले तपाईँलाई रक्सी दिने भए तपाईँले पैसा त पक्का दिनुहुन्छ नि?
दिन्छु क्या भाउजू। आमाले कुखुराको चल्ला बेचेको पैसा पटुकीमा बाँडेर राखेको रहेछ, लुकाएर त्यही चोरेर ल्याएको छु। दिन्छु क्या, रक्सी दिनु न।
ल बस्दै गर्नुहोस्, म लिएर आउँछु। तर हेर्नुहोस् है काइला बाबु, एक हातले रक्सी दिने अर्को हातले पैसा लिने हो नि।
हुन्छ क्या भाउजू? ओ भाउजू,
हजुर
त्यो के के जाति के त्यो नुन ल्याउन नबिर्सिनु है।
हुन्छ काइला बाबु, हुन्छ। ए लिनुहोस् रक्सी,
यो पैसा ल्याउनु भाउजू,
लाउनुहोस् नुन पनि।
पानी मिसाएको त होइन नि?
होइन काइला बाबु, होइन
कि मिसाएको र?
होइन। बिचरा काइला बाबु, के भएर यसरी रक्सी खाँदै हुनुहुन्छ? भन्दा पनि भन्नुहुन्न। काइला बाबु, हेर हेर, कहिल्यै रक्सी नखाने मान्छेले सासै नफेरी ती तीन बोतल खाइसक्नुभयो। अब नखानुहोस्, मुटु फुटेर मर्नु होला फेरि।
कसको लागि जोगाउने र भाउजू मुटु? आफ्नै मन त टुटेर जान्छ भने यो दावा मुटु फुटे फुटोस्। खै अझ रक्सी दिनु, एक बोतल भाउजू रक्सी दिनु।
छैन रक्सी काइला बाबु, भएको सबै सकिसक्यो, तपाईँलाई पनि धेरै लगाइसकेको छ, जानुहोस् घर।
तपाईँले मलाई हेर्नुभयो, खुरुक्क एक बोतल दिनु न भाउजू, सट्टै पार्छु अनि जान्छु। एक बोतल दिनु न भाउजू।
ह्या काइला बाबु, तपाईँ पनि धेरै जिद्दी नगर्नुहोस्, छैन भनेपछि त मान्नुपर्छ नि।
त्यसै खाएको छु र पैसा दिएर खाएको छु, दिनु भनेपछि दिनु न।
ल ल ठिकै छ, एक बोतल छ, म लिएर आउँछु, तर पैसा भने हातमै दिनुपर्छ।
यो एक बोतल उधारो राखिदिनु न भाउजू, सबै पैसा सकियो र भोलि बिहानै दाउरा चिर्न आउँछु।
हुँदैन हुँदैन, अब मैले दिन्न, तपाईँलाई धेरै रक्सी लागिसकेको छ, खुरुको घर जानुहोस्।
तपाईँ बैमानी हुन्छ भाउजू।
पैसा आउनेसम्म रक्सी दिने, पैसा नभएपछि रक्सी नदिने। भोलि दाउरा तिर्न आउँछु भनेकै छु त, मलाई नपत्याउने। तपाईँ बेइमानी रहेछ भाउजू, तपाईँ लोभी रहेछ।
ले अरे यो काइलो पिङ्कीलाई भेट्न जा भनेको रक्सी खाएर ठुलीसँग झगडा गर्दै बसेको छ।
भाउजू साथ दिने भनेको त ए रक्सीले मात्र होइन, अरूले सबैले साथ छोडेर जाने रहेछ। स्वार्थी दुनियाँ।
छ्या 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 छ्या। ए काइला के गरिस् तैँले? हेर रक्सी जुङती गनाएर हरिबिजोग। ओ काइला तँलाई मैले कहाँ पठाएको थिएँ? हँ? एकातिर जा भनेको मान्छे खाएर यहाँ रक्सी खाएर जुङती ठुलीसँग झगडा गर्दै बसेर।
हेर्नुहोस् न श्याम दाई, काइला बाबुले मती बिगारेको, के गर्ने होला अब?
यो काइलो त यस्तो होइन के रे, के हो ए काइला? उठ उठ त, के अरेको होला यस्तो दिन्छु र अनि।
थोरै हो र, खाएको पनि तीन तीन बोतल हो श्याम दाई। हेर्नुहोस् त श्याम दाई, यो काइला बाबुले रक्सी खाएर हरिबिजु, भोलि गाउँ समाजले के भन्छ? काजी कजेलीले थाहा पायो भने के भन्नुहुन्छ? यो काइला बाबुलाई लगेर घर छोडिदिनुहोस्।
काइला आज यसलाई केही नभन ठुली, यसलाई रक्सी लागेको छ, रक्सीले मातेको छ, यसलाई भोलि सम्झाउनु पर्छ। ए काइला हिँड घर हिँड।
मलाई
लैजानुहोस् दाइ, लैजानुहोस्,
काइला उठ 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 काइला,
लैजानुहोस्,
पिङ्कीले छोडेर गए।
लैजानुहोस्, उठाउनुहोस् दाइ,
उठ काइला उठ। हेर यस्तो बिजोग तेरिका, उठ, बर्बाद पारेछस् काइला तैँले त।
भाउजू किन मलाई नपट्याउने? मलाई रक्सी दिन पक्का तिमीलाई म जानेको छु।
जानुहोस् काइला बाबु, जानुहोस्, भोलि कुरा गरौँला, जानुहोस् जानुहोस्,
हेर हेर काइला हेर, हेर झगडा नगर, हिँड घरे
मलाई पिङ्कीले छोडेर गयो श्याम दाइ।
ल जानुहोस् दाइ, ल जानुहोस्, होसमा हुनुहुन्न आज काइला बाबु, जानुहोस् काइला बाबु, जानुहोस्।
काइला हिँड घरे घरे हेर काइला, भोलि कुरा गरौँ। ल हिँड। काइला के गरेको होला, यसले बर्बाद पारेछ गाछे। ए काइला ल हिँड हिँड
श्याम दाइ म घर जान्न।
हिँड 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 अरे यता हिँड यता बेकुफ। हेर ए कालियामा हेर त यहाँ यसलाई,
के भयो श्याम बाबु?
हेर त यहाँ क्यारो आज यसले बर्बाद पार्यो नि कालियामा,
फुक्का कुकुर रक्सी पो ढोकेर आएछ,
बर्बाद पार्यो नि कालियामा यसले।
डुङ्ती गनाएछ। यसको त मैले खुट्टा नभाँची छोड्दिनँ आज त।
काइला
यस्तै ढोकेर नि आउने हो, होसै नपाउने गरेर।
बर्बाद पारेछ त नि कालियामा।
अझै
कालियामा त
अझ ऊ त पो रहेछ, अड्टिन पनि सके छैन।
हेर्नुहोस् त कालियामा यसको हालत,
कहाँ खाएर आयो श्याम बाबु यसले?
खै कहाँ धोकेको, त्यही ठुलीसित झगडा गर्दै बसेको थियो
तल तल त म त छोड्दिनँ के। ल त ल त, कति सताएको र
चलो
आमा आमा
कुकुरको मुख ढोकेर आएर अझ आमा आमा गर्दो रहेछ।
मलाई पिङ्कीले छोडेर गयो आमा।
गनाएको गनाएको मर्न दिनु के, मर्न दिनु। हेर त्यस्तै
ओट ओट काइला ओट, यो गर्छ यो गर्छ, ओट बेकुफ।
कहिले पनि यस्तो रक्सी खाएर त आउँदैन थियो, पहिलोचोटि देखेँ मैले त आज यसलाई रक्सी खाएको, त्यही पनि होसै नपाउने गरेर खाएछ।
बर्बाद पारे।
ल त श्याम बाबु, यो कुकुरलाई त पहिलोचोटि मैले देख्दैछु यसरी रक्सी खाएर मातेर आएको, कहिले पनि खाँदैन थियो। पिङ्की पिङ्की भन्दै रोइराखेको छ। हजुरले केही पत्तो पाउनु भयो र?
मैले पत्तो पाएकी छु, यसरी रक्सी खाएर घरमा हल्ला गरेको मलाई फिटिक्कै मन पर्दैन। श्याम दाइ, यसलाई घरबाट निकालिदिनुहोस्, यदि होइन भने गाईको गोठमा लगेर बाँधेर राखिदिनुहोस्।
भयो बुहारी, यसलाई गाली नगर, कहिले यस्तो गर्दैन थियो, पहिलोचोटि रक्सी खाएर यसरी मातेको छ। यसलाई म सम्झाउँछु। श्याम बाबु, हजुरलाई केही थाहा छ?
काली आमा पहिला यसलाई उठाएर लैजाऊँ त।
लिएर जाऊँ त भित्र, हिँड्नुहोस्।
यो घरमा बस्न मन छ भने राम्रोसँग बस्ने, होइन भने आमा छोरा यो घरदेखि निस्केर जाऊ।
श्याम बाबु, केही त बोल्नु, किन बोल्नुहुन्न? के भएको हो? केही त बोल्नु।
ए काइला, काइला, काली आमा,
श्याम दाइ, मैले आफूले आफूलाई सम्हाल्नै सकिरहेको छैन। भनम के भनम, नभनम के नै नभनम। म त कस्तो फसादमा परेछु। न त काइलासँग भागेर विवाह नै गर्न सकेको छु, न त आमा बुवालाई सम्झाउन।
के भन्दैछु पिङ्की? म त कुरै बुझेन नि।
बाबा आमाले मेरो उपचार गर्न र मलाई पढाउन सहर पठाउने रे श्याम दाइ। भन्नुहोस् त अब म के गरौँ?
हो त्यही पिरले यो मातेर रक्सी खाएर बहुलाउँदै हिँडेको। यसलाई केही नभन्नुहोस्, म पनि सम्झाउँछु, तपाईँ पनि सम्झाउनुहोस्। अहिले सुताम लिएर हिँड्नुहोस्, जानु
हुन्छ हुन्छ श्याम बाबु, लिएर जाऊँ यसलाई भित्र।
लैजाउँ काली आमा। हेर ए काइला, हेर भित्र हेर सुत्ने।
ल राम्रोसँग जाऊ, बाटोमा आफ्नो ख्याल गरे, घरमा पुग्ने बित्तिकै खबर गरे, मामा माइजूले भनेको माने, पढाइमा ध्यान दिने, धेरै पढ्ने, ज्ञानी बन्ने, अनि बुढेसकालमा हामीलाई पाल्ने होइन, धेरै पढेर हाम्रो बुढेसकालको सहारा भनेको तिमी त हो नि, अरू को छ र?
आमालाई भनेको छु राम्रोसँग पढ्नु, मामा माइजूले भनेको मान्नु, राम्रो हस्पिटलमा उपचार गराउनु, घरको चिन्ता गर्न पर्दैन है। ल
ल पिङ्की, सहर जाँदैछौ, राम्रोसँग पढ्नु, मामा माइजूलाई भनेर आफ्नो राम्रो अस्पतालमा उपचार गर्नु। हामीले पनि यहाँ सकेको तिमीलाई उपचार गऱ्यौँ। कतिपय अवस्थामा तिम्रो उपचार भयो पनि, कति भएन। तिमीलाई चाहिँ एउटा मनोवैज्ञानिक तर्फबाट उपचारको खाँचो थियो, त्यो हामीले गाउँमा जति सक्यौँ त्यति गऱ्यौँ। अरू उपचार गरेर थप सन्ची भएर धेरै पढेर फेरि यही गाउँमा फर्किनु ल।
चाँदनी, श्यामे, हामी छोरीलाई बससम्म चढाएर आउँछौँ, तिमीले हाम्रो घर रेखदेख गर है राम्रोसँग।
हस् काइला साहब, हुन्छ, जानु, राम्रोसँग जानु।
ल जाम छोरी, हिँड।
ल
त्यहाँदेखि ल यो थाली राख त, घरको यता रेखदेख गरे है।
ल पिङ्की, राम्रोसँग जानु है।
ल पिङ्की नानी, राम्रोसँग जानुस् है।
ल बाई बाई, घरहरू राम्रोसँग रेखदेख गर्नु है श्यामे, चाँदनी। ल हामी गयौँ।
ल